हेलो एन्ड नमस्ते, welcome to Football Fans Nepal। Nepali football टिमले भोलि विश्वकप 2026 छनौट चरणको अन्तिम खेल खेल्दैछ। नेपाली टिम विश्वकप छनौटबाट बाहिरिसकेको छ। भोलि नेपालले खेल्ने येमेन पनि छनौट चरणबाट बाहिरिसकेको टिम हो। नेपाल भर्सेस येमेनको खेल भोलि राति 11:45बाट सुरु हुनेछ। खेल लाइभ हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। त्यस्तै gorkhalifootball.comबाट पनि भोलि हुने खेल लाइभ हेर्न सक्नुहुनेछ। ग्रुप एचमा रहेको नेपाल पुरै बेहाल स्थितिको साथ अन्तिम पोजिसनमा छ। न एक पोइन्ट निकाल्न सकेको छ, न एक गोल गर्न सकेको छ। अहिलेसम्म खेलेको 5 खेलबाट 18 गोल खाएको छ। ग्रुपबाट युएई र बाहराइन एसियन कप 2027को लागि छनौट भइसकेका छन्। त्यस्तै विश्वकप 2026 छनौट चरणको तेस्रो राउन्डमा प्रवेश गरेका छन्। येमेन पनि विश्वकपको यात्राबाट बाहिरिसकेको छ, तर उसले अहिलेसम्म 4 पोइन्ट भने जोडेको छ। येमेनले ग्रुपमा 3 गोल गरेको छ र जम्मा 7 गोल मात्रै खाएको छ। नेपालभन्दा धेरै कम हो त्यो भनेको। नेपालले 18 गोल खाएको छ। येमेन अहिले फिफा ऱ्याङ्कमा 154 पोजिसनमा छ। नेपाल भने 178 पोजिसनमा छ। फिफा ऱ्याङ्कले खासै फरक पार्दैन, तर नेपाली फुटबललाई अवश्य पार्छ। येमेनले अस्ति बाहराइनसँगको खेल 0-0को ड्र खेलेको थियो, आफूभन्दा झन्डै 75 स्थान माथि रहेको टिमसँग। यति धेरै माथि रहेको टिमसँग यस्तो रिजल्ट नेपाली टिमबाट कहिले पनि हुँदैन, कसैले आशा समेत राख्दैनन्। यस्तो रिजल्ट दिनु चाहिँ इम्प्रुभमेन्ट हो, यसलाई चाहिँ भन्ने हो इम्प्रुभमेन्ट। हामीभन्दा यङ टिम, हाम्रो टिमभन्दा अझै धेरै देशको लागि कम खेलेका खेलाडीले भरिएको टिम, तर येमेनको इम्प्रुभमेन्ट 7-8 महिनामा नै देखिन सुरु भइसक्यो। नेपाली फुटबल टिम एक वर्ष अगाडिबाटको टिम हो। बीचमा दुई चारजना खेलाडीले मात्र टिम छोडेका छन्। कतिपय खेलाडी 2021देखि टिममा खेलिरहेका छन् र यो टिमलाई अझै पनि यङ भन्न सकिँदैन। रिजल्ट कहिले पनि आउँदैन। नेपाल कहिले इम्प्रुभ होला र हामी पनि इम्प्रुभ गर्छौँ भनेर कुनै देश पनि बस्दैन। हाम्रो टिमलाई इम्प्रुभ हुन 3-4 वर्ष लाग्छ, अरू टिमलाई त्यति नै इम्प्रुभ हुन एक वर्ष भए पुग्छ। येमेन त्यो टिम हो जो 7 महिना अगाडि यङ खेलाडीको टिम बनाउँदै विश्वकप छनौटमा निस्केको थियो। पहिलो राउन्डको क्वालिफायर्समा साउथ एसियाकै श्रीलङ्कासँग येमेन श्रीलङ्काको होम ग्राउन्डमा 1-1को ड्रमा रोकिएको थियो, तर अहिले बाहराइनलाई 0-0को ड्रमा रोक्ने बनिसक्यो। नेपाली फुटबल टिम भने सिकेको सिकै छ, तर रिजल्ट अझै आएको छैन। दोस्रो राउन्डको क्वालिफायर्समा नेपाल मात्र एउटा देश हो जसले एक गोल पनि गरेको छैन। यो सिधै देशको बेइज्जत हो। नेपाली फुटबल टिमलाई अरूले हेर्ने नजर भनेको यो टिमलाई चाहिँ मजाले गोल गर्न पाइन्छ भन्ने मात्र देखिएको छ। नेपालको प्रदर्शन हेर्दा काहीँ कतै पनि दोस्रो राउन्डमा खुसी हुने ठाउँ छैन। सबै खेल निराशजनक प्रदर्शनको साथ हारेको छ नेपाल। अगाडिको भिडियोहरूमा भनेको जस्तै म फेरि पनि भन्दैछु, भोलि हुने खेलमा पनि नेपालले निराश बनाउँछ। हारजित भन्दिनँ, तर खेल खेल जस्तो देखिनु पर्यो। पहिलोचोटि फुटबल देखेको जसरी फुटबल खेल्छ र येमेनसँग पनि एउटा प्रतिस्पर्धात्मक खेल पस्कन सक्दैन भने बुझ्नुहोस्, नेपाली फुटबल टिम एसियन कपमा छनौट हुन पनि कहिले सक्दैन, सक्दैन नै। धेरै भयो नेपाली फुटबल फलो गरेको, इम्प्रुभ हुन्छ भनेर आशा नराख्दा पनि हुन्छ। हामी इम्प्रुभ हुन्जेल अरू देश चुपचाप बस्दैनन्। हामीभन्दा अझै सुपर फास्ट इम्प्रुभमेन्ट उनीहरूको छ। खेलाडीलाई दोष नदिउँ। अब देशमा रेगुलर लिग भयो भने पनि नेपाली फुटबल टिम एसियन कपमा छनौट हुने सम्भावना हराइसकेको छ। लिग मात्र नभएर हामीलाई अनिवार्य रूपमा हरेक क्लबहरूको आफ्नै एकाडेमीको खाँचो बनिसकेको छ। एसियन कप खेल्नको लागि नै पनि आवश्यकता धेरै माथि पुगिसक्यो, जबकि देशमा लिग समेत वर्षै पछि हुँदैन। इम्प्रुभमेन्ट भन्ने कुरा 7-8 महिना, एक वर्षमा देखिन सुरु भइसक्नुपर्ने हुन्छ, जसरी येमेनले देखायो। इम्प्रुभमेन्टको लागि वर्षौँ वर्ष कुर्ने हो भने अहिले टिममा खेलेका कतिपय खेलाडीको उमेरसँगै खेल पनि खस्किन्छ, कोही रिटायर हुन्छन्, फेरि त्यसमा केही नयाँ आउँछन्, फेरि नयाँ हो, इम्प्रुभमेन्ट हुँदैछ भन्दै साइकल कन्टिन्युसली चलेको चलै छ नेपाली फुटबलमा। यो साइकल ब्रेक गर्नको लागि लिग र हरेक क्लबको एकाडेमीको खाँचो बनिसकेको छ। विश्वकप त नसोच्दा पनि हुन्छ, एउटा एसियन कप खेल्न लायकको टिम बनाउन पनि यो अनिवार्य बनिसक्यो। कुरा यही नै हो। येमेन फुटबल टिमको बारेमा पहिला नै अर्को एउटा भिडियो बनाइसकेको छ, त्यो भिडियो हेर्नुहोला। येमेन कस्तो टिम हो, उनीहरूको देशमा पनि लिग छैन। उनीहरूको त झन् विगत 10 वर्षदेखि राम्रोसँग लिग हुन सकेको छैन, सुविधा छैन, प्लस देशमा शान्ति छैन। तर पनि त्यो बिचमा एकचोटि एसियन कप खेलिसकेको छ। खेलाडीहरूको डिसिप्लिन, मेहनत हाम्रो खेलाडीको भन्दा धेरै राम्रो छ। त्यो उनीहरूले सीमित स्रोतहरूको बीच पाएको केही एचिभमेन्टहरूबाट थाहा हुन्छ। भिडियो हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नुहोला। विश्वकप छनौटको बारेमा र नेपाली फुटबल टिमको बारेमा अरू भिडियो आउँदै गर्नेछ। अर्को भिडियो के को बारेमा हेर्न मन छ, कमेन्ट गर्नुहोला र आएको कमेन्टहरूको बारेमा पनि भिडियो बनाउने कोसिस गर्नेछु। भोलि हुने खेलको स्कोर के होला, कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal।